त्यो रात निकै जोरसँग पानी दर्कियो। बर्साती ध्वनि गुन्जिरहेको थियो। बिजुली चम्किँदा क्याबिन झल्ल उज्यालिन्थ्यो। थाहा थियो, बिजुली चम्किएको केही सेकेन्डमा बादल गर्जिन्छ। यद्यपि प्रत्येक गर्जनमा झस्किन्थे। झस्किनु म भित्रको एक अनौठो आदत बनेको छ, गहिरो आदत। निदाउने प्रयास हातबाट मासु चिप्ले समान चिप्लिरह्यो। सोराको क्याबिनबाट मधुरो धुन कानसम्म अल्झिन खोज्थ्यो, तर मेघ गर्जनले गीतको आवाजलाई निलिदिन्थ्यो, जसरी कुनै युद्धग्रस्त बस्तीमा बम गोलीको आवाजले केटाकेटीको रोदन निलिदिन्छ। कुनै स्त्रीको कारुणिक पुकार गुन्जिरहेको थियो गीतमा। शब्दहरू नबुझे पनि स्वरमा दबेको पीडा महसुस गर्न सकिन्थ्यो। त्यो रात सोराको क्याबिनमा जान मलाई छटपटी भइरहेको थियो। उसको वेदना नसुनेको भए त्यसो नलाग्न सक्थ्यो। अझ आधा अधुरो कहानीले ममा अतिरिक्त कौतूहल थपेको थियो। जाउँ कि नजाउँ सोच्दै धेरै बेरसम्म अल्झिएको थिएँ। उसको घाउ कोट्याइरहनु उचित नहुन सक्थ्यो भन्दा अनर्थ लाग्ला, तर आफू जस्तै दुखीको दुःख सुन्दा राहत मिल्दो रहेछ। अलमल्लका बावजुद सोराको क्याबिनमा पसे। क्याबिनमा नाइट बल्बको अर्ध उज्यालो फैलिएको थियो। सोरा आँखा बन्द गरेर पल्टिरहेकी थिए। म केही नबोली कुर्सीमा बसेँ। मेरो ध्यान गीतको आलापले तानिरहेको थियो। जापानी भाषाको गीतमा शब्द प्रष्टसँग औल्याउन सकिनँ। सोराका आँखा बन्द थिए, फेरि पनि म त्यहाँ पुगेको महसुस गरिहालेँ। आँखा नखोलेरै सोधेँ, बुझ्ने गीत सुन्छौ हुन्छ? त्यसपछि उसले मुन्टो उठाएर स्पिकरतिर रिमोट तेर्स्याई। मलाई आकाश गर्जिँदा बहुतै डर लाग्छ, कुनै बम विस्फोटको आभास भइरहन्छ। सोराले त्यति भन्नुन्जेल अर्को गीत लोड भयो र बज्न थाल्यो। त्यो गीत पनि कुनै महिलाकै मधुर स्वरमा थियो। मलाई त्यो गीत दोहोऱ्याएर सुन्न मन थिएन। त्यसैले मेरो हृदयका तार अन्धाधुन्दा हल्लाएको थियो। कता कता उर्मिलाले नै गाए जस्तो र ऊ भोलि नै भेटिन्छ जस्तो। तर अफसोस। सोराले स्पिकर बन्द गरे। बबन, यो गीत दोस्रो विश्वयुद्धमा प्रत्येक पुरुषको मुखबाट झुन्डिएको हुन्थ्यो अनि महिलाहरूको हृदयमा गढेको हुन्थ्यो। मैले कुर्सी उतै फर्काएँ। उसले सिरानीमाथि अर्को सिरानी राखेर टाउको अड्याई। मेरो लोग्ने युद्धमा निस्किनेवाला थिए। साँझ बिहान यही गीत गुनगुनाउँथे। ममा अजीबको आशा पलाउँथ्यो। युद्धपछिको चहकिलो दिनमा अवश्य भेट हुनेछ। लाग्थ्यो यो गीत मेरै लागि बनेको हो, लेखिएको हो। उसले एक लामो सास ताने र थप्दै गए, जब म यो गीत सुन्छु मेरो लोग्ने टुप्लुक्क आइहाल्छन् कि ठान्छु। आफैसँग तर्क गर्छु, मैले लोग्नेको सास र लास दुवै देखेकी छैन। कता कता कल्पिन्छु उनी पनि संसारको कुनै कुनामा यही गीत सुन्दै मलाई सम्झिरहेका होलान्, म टुप्लुक्क पुग्छु कि भन्ने आश गरिरहेका होलान्। कुनै संयोग जादुई हुँदा रहेछन्। म भित्र पनि ठ्याक्कै यस्तै आशा टुसाइरहन्छ। मैले पनि त उर्मिला र प्रहलादको चिहान भेटेको छैन। उर्मिला र प्रहलादले मलाई नै मृत ठानेका छन् कि? कतै उनीहरू मेरो बाटो हेरिरहेका छन् कि? मेरो मनोभाव बिथोल्दै सोरा बोली, मस्तिष्कले हृदयलाई मुठीमा राखेको भए चित्त बुझाउन सकिन्थ्यो, तर हृदयलाई थुन्न मिल्ने कुनै पिंजडा छैन र हृदयलाई भौतारिन कुनै आकाश चाहिँदैन। आन्टी, जीवनलाई हामी हाम्रो भन्छौँ, तर यो आफ्नै हातमा हुँदैन। हामी बाँचिरहेको जीवनलाई बाहिरी प्रभावले नै निलिदिन्छ। उसका चिम्सा आँखा चनाखा भए, जसमा आश्चर्य भाव थपियो। म यही आशयको कुरा गर्दै थिएँ, तिमीले ठ्याक्कै मेरो हृदयमा पसेर पढे जस्तै भयो। हाम्रा दुःख कुनै हिसाबमा समानान्तर बगेका हुन सक्छन् अथवा कुनै बिन्दुमा इन्टरसेक्ट भएर होला। अनुभूति समानान्तर हुँदा वा आपसमा साटिँदा भाव मिल्न जान्छन्। सोराले टाउको हल्लाई, तिम्रो साइन्सको भाषा म बुझ्दिनँ, आफ्नो जिन्दगी भन्नु मात्रै हो। यो चाहिँ मैले नै भन्न खोजेकी थिएँ। उसले प्रश्न पार्न खोजे, हिटलर, रुजभेल्ट र चर्चिलहरू करोडौँ जिन्दगीका भट्टा बने। कसरी तमाम गाउँ सहर निलिदिए। सोच त, यिनीहरू नजन्मिएको भए करोडौँ मानिसको जिन्दगी कस्तो हुन्थ्यो।
सोच त, दशौं पछिको यो दुनियाँ कस्तो हुन्थ्यो? उसकै कल्पनामा पोयो जोडेर मनमा नै लामो कल्पना गरे। मेरी उर्मिलालाई गोली नलागेको भए, गोली र बम नबनेका भए, चेतनाको जन्मपछि हतियारको मृत्यु भइसकेको भए। सोराले मेरो मनोभाव पुनः बिथोले। कुनै कुनै कुमानिस टाइफुन र टोर्नाडो भन्दा कम खतरनाक हुन सक्छ। सोरा विश्वयुद्ध के साँच्चै थिए, त्यसैले मेरो चासो अलग्गै थियो। साँच्चै हिटलरले 60 लाख यहुदी मारेको थियो। हुन सक्छ, मतलब नहुन पनि सक्छ। उसले ऊ सम्हालिएर खितखित हाँसे। तिमीलाई त्यही चन्द्रकला सुहाउँछे, अरू सब ठिक हुन्थ्यो, बीचमा चन्द्रकलाले नल्याउनु पर्ने। मिठो खाना चपाइरहँदा ढुङ्गा लागे झैँ भयो। एकैछिन त चन्द्रकलासँगको सङ्गत छाडिदेऊ नै लाग्यो। अहिले पो मेरो शरीरमा हाड छाला मात्र छ। कुनै समय मेरो शरीर टमक्क भरिएको थियो। ऊ खितखित हाँसे। के सबै मासु चन्द्रकलालाई पैँचो दियौ त? फेरि चन्द्रकला। उफ, मन गुचुमुचिएर पनि हाँसेरै टारिदिए। जिस्किन छाडेर फोटो एल्बममा ध्यान दिए, जसमा युवाकालीन सोरा कुनै सैनिकसँग ठिङ्ग उभिएकी थिए। मैले सैनिक को हो भनी सोध्नुपूर्व उसले सुनाई, यी हेर मेरो लोग्ने। कुनै सिनेमाको नायक नायिका जस्ता देखिन्थे उनीहरूको जोडी। जोडी त लास्टै मिलेको रहेछ। लोग्ने घरका फोटा देखाए। 8-10 फोटापछि एक रङ्गीन फोटो पल्टियो। पछिल्लो समयको फोटो थियो त्यो। त्यो फोटो देखेपछि सोरा थप उत्साहित बने। मैले को हो भन्नुपूर्व उसैले सुनाई, यो लेनी हो। लेनी एक विश्वप्रख्यात फिल्म निर्देशक मलाई भेट्न यहाँ आएकी थिए। घर्राबाट म्यागजिनका कटिङ्स देखाउँदै भने, हेर त एकछिन। सरसर्ती हेरे। लेनीबारे लेखिएका थिए, केही सामग्री थिए। त्यो आफैसँग अनौठो कुरा थियो। निधार खुम्च्याउँदै सोधे, ओहो, के गर्न आएकी रहेछ? युद्धमाथि डकुमेन्ट्री फिल्म बनाउन आएकी रे। मेरा थुप्रै क्लिप खिचेर लगेकी थिए। अनि फिल्म बन्यो? बनेन। खिचेर लगेको केही वर्षमै ऊ गुज्री, 101 वर्षको उमेरमा। मलाई कलाकार, लेखक र चित्रकार, जादुगर जस्ता लाग्छन्। उनीहरू द्रष्टालाई सजिलै सिर्जनाले कैद गर्न सक्छन्। सोराले फोटो एल्बम पल्टाएर पनि मेरो ध्यान लेनीको कुराले विचलित भइसकेको थियो। के के भएको थियो सुनाउनुस् न। ऊ कति दिन यहाँ बसी, के भन्थे, उसलाई के खान मन पर्थ्यो? मेरो सोधाइमा बाल उत्सुकता झल्किन्थ्यो। सोरा खुलस्त मुस्कुराई। मेरो मनोभाव बुझेरै उसले फोटो एल्बम बन्द गरिदिए। तिमीहरूलाई चाखलाग्दो कुरा सुनाउँछु। कुनै समय उसँग हिटलरको नाम जोडिन्थ्यो रे। उनीहरू प्रेमजालमा थिए भन्ने एक किसिमको हल्ला समेत रहेछ। हिटलरले प्रेम गर्नु मेरो कल्पनाभन्दा निकै परको कुरा थियो, जसका लागि प्राणको मूल्य र ढुङ्गा टुक्रिनु बराबर छ। त्यसले कसरी प्रेम गर्न सक्छ? हिटलरको हृदय बारुदले बनेको थियो, त्यहाँ प्रेम फुल्थ्यो भन्ने कुरा पत्याउन। एक रोक एउटा कुरा देखाउँछु। उसले टेबलको घर्राबाट एक खाम झिकेर भने, अचकल्टो प्रेमको समयमा हिटलरले मारियालाई लेखेको चिठी हो यो। को मारिया? अनि चिठी कसरी तपाईसँग पुग्यो? चिठी लेनीले छोडेको पुस्तकभित्रै रहेछ। चिठीकै लागि फेरि आउँछु भन्थे, अब त कहिले आउन सक्दिन। कारण जस्तोसुकै होस्, मतलबको विषय थिएन। मेरो मतलबको विषय चिठीमा कुदिएको अक्षर थिए। कुनै विलम्ब नगरी खामबाट चिठी निकाले र पढ्न थाले। प्रिय तिमी उर्फ मारिया। धेरैलाई लाग्छ यो हिटलरको हृदय मरुभूमि हो जहाँ प्रेमको हरियो पलाउँदैन। तर उनीहरू बिर्सिन्छन् मरुभूमिमा क्यारिकस्ट पाइन्छ र त्यो शतप्रतिशत पानीले भरिएको हुन्छ। मेरी मारिया, मानौ म क्यारेस्ट हुँ र ममा काँडा होलान्। तर तिनीहरूको पर्वाह नगर। मलाई काँडासित निचोर, म पानी पानी हुन चाहन्छु। म त्यही दुर्लभ प्रेम क्याक्टस हुँ। तिम्रो सबै थोक प्रिय लाग्छ मलाई। तिम्रो कपालबाट निस्किने बासना यहुदीको लास जलाउँदै गर्दा फैलिने बासना जस्तो। तिम्रो शरीरको गन्ध मानिसको काँचो रगत जस्तै मिठो। तिम्रो कपाल र शरीर सुँघ्दै थुप्रै दिनरात बिताउन सक्छु। तिम्रो इच्छा ममा गहिरिँदैछ। उसो त म शाकाहारी हुँ, तर सुँगुरको पोटिलो मासु देख्दा तिम्रो ओठ सम्झिन्छु। त्यो बेला मलाई सुँगुरका फिला समेत लुछ्न मन लाग्छ। ओहो, तिम्रा केश।
बाबियो झैँ सर्लक्क परेका छन्। तिम्रा केश देख्दा फाँसीमा झुन्डाइएका दुश्मनको हल्लिरहेको शरीर सम्झिन्छु। तिमी तिम्रा केशको डोरी बाटेर मेरो हृदयलाई झुन्ड्याइदेऊ र मेरो प्रेमको हत्या गर। तिमी मुडुली नै सही झनै सुन्दर देखिनेछौ। मेरा ओठ तिम्रो त्यो मुडुलो टाउको चुम्न फरफराइरहेका छन्। प्रियतम, तिमीलाई यो सुन्दर विंशतमा मिसाउन मन छ। तिम्रो अङ्गालोमा बेरिएर मर्दै गरेका यहुदीहरूको चित्कार सुन्ने रहर छ। बम र गोलीको सुरतालमा गीत गाउन मन छ र नाच्न मन छ। कृपया मसँगै मिसिन आऊ, यो रमाइलो सँगै हेरौँ। थाहा छ, तिम्रा लागि मनमा अनौठो रहर जन्मिएका छन्। म मेरा रहरहरूको सदाहत चाहन्छु। सहरको मूर्तिले रहरको हत्या गर्छ, थाहा छ। तिमी मार्फत थुप्रै रहरले हत्या चाहेका छन्। ती रहरका घाँटी दुधे बालकको गर्दन जस्तै कोमल हुन्छ। के ती कलिला रहरको गर्दन निबोड्ने इच्छा छैन तिमीलाई? आजका कलिला रहरको गर्दन सोह्र हुन नदेऊ। त्यसैले तिमीलाई असफल प्रेमिका करार गर्न सक्छ। मेरा रहर मरेनन् भने तिमी मेरो आदत बन्न सक्छौ। मारिदेऊ, रेटिदेऊ मेरा कलिला रहरलाई। मेरो विशाल स्नान भवनभित्र ठूलो गहिरो सख्त रक्त पोखरी छ। त्यहाँ तिमीसँग निवस्त्र पौडिन चाहन्छु। मानिस निवस्त्र नै सबैभन्दा सुन्दर देखिन्छ। त्यो रातो पोखरीमा हामी हाँसको सफेद जोडी जस्तै देखिनेछौँ। तिम्रो कञ्चन मुस्कान नै लास जस्तै शान्त छ, चिसो छ। तिम्रा मिलेका दाँतले लहरै राखेका मृत योद्धाहरूको सम्झना दिलाउँछ। तिम्रो रुवाई समेत मनपर्छ मलाई। त्यो बलात्कृत हुँदै गरेकी बालिकाको चित्कार जस्तो सुनिन्छ। धत, तिमी साँच्चै अलगै छौ, सबैभन्दा अलग। प्रिय तिमी मोहिनी हरिण भएर यी नजरमा कैद भइसक्यौ। म सिंह समान तिमीलाई पछ्याइरहेको छु। अहिले मेरा दाँत सकसकाइरहेका छन्। तिम्रो कलिलो गर्दनमा मेरा दाँत डुब्न देऊ है। उही तिम्रो दिवाना एल्डोन हेल्टर। त्रासदी पत्र थियो। पत्र लेखिएका अक्षर ढुङ्गा जस्ता गह्रुङ्गो र फलामभन्दा सारा थिए। त्यो पढिरहँदा कसैले मेरो गर्दनमा धारिलो छुरी राखेको आभास भइरह्यो। मैले सोरालाई हेरेँ। ऊ निसासिए जस्तै देखिन्थे। मलाई लाग्थ्यो ऊ त्यो रात सोरा होइन जो अलि अघि फोटो एल्बम पल्टाइरहेकी थिए। मैले त्यो चिठी पहिले जस्तै पल्ट्याएँ। निकै ध्यानसँग खाममा राखिदिएँ। ममा बोल्ने जाँगर समेत थिएन। सोध्नलाई न शब्द थियो न सन्दर्भ। त्यो चिठी टेबलमै छाडेर चुपचाप उठेर आफ्नो क्याबिनतिर फर्किएँ।